नमस्कार, म राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता विराज विष्ट। अहिले देशको राजनीतिक परिस्थिति एकदम तरल भएर चाहिँ गएको अवस्था, दिन प्रतिदिन नागरिकहरू चाहिँ सडकमा आइरहेको अवस्था र हामीले विगतको चाहिँ 6 वर्षदेखि जसरी नागरिकहरूलाई सुशिक्षित गराएर चाहिँ अब राष्ट्रिय झन्डाको चाहिँ अभियान गर्ने बेला भयो। नागरिकहरू आफै सुशिक्षित भएर चाहिँ राजनीतिक दलहरूलाई चाहिँ औँला ठडाउने काममा अब हामी लाग्न पर्छ भनेर चाहिँ जसरी काम गरेका थियौँ, अब त्यसको अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। त त्यही अन्तिम चरणको चाहिँ काम गर्नको लागि हामीले चाहिँ यो चैत्र 21 गते देशभरिबाट हाम्रा साथीभाइहरू विशेष गरी चाहिँ राष्ट्रिय शक्ति नेपालसँग र राष्ट्रिय शक्ति नेपालसँग संयुक्त रूपमा चाहिँ अहिलेसम्म कार्यक्रम हामी गरिरहेका चाहिँ सङ्घ संस्थाहरूले एउटा संयुक्त उहाँहरूको हाम्रो संयुक्त आयोजनामा आन्दोलनको चाहिँ घोषणा हामी चाहिँ गर्दैछौँ। र त्यो आन्दोलन चाहिँ नरोकिने हिसाबले देशभरिबाट चाहिँ हामी साथीभाइहरू बोलाएर हाम्रो उद्देश्य प्राप्त नहुन्जेलसम्म त्यसलाई नरोकिने हिसाबले हामी गर्न जाँदैछौँ। त्यही कार्यक्रम अनुरूप 21 गते हामीले एउटा विशाल आमसभा र त्यही दिन सोही दिन चाहिँ युवाहरूको एउटा चाहिँ मोटरसाइकल र्याली पनि आयोजना गरेका छौँ। यो कार्यक्रमलाई यो राष्ट्रिय झन्डाको चाहिँ कार्यक्रम हुने भएको हुनाले सम्पूर्ण देशवासी साथीभाइहरूलाई चाहिँ यहाँहरूको साथ समर्थनको लागि चाहिँ म हार्दिक अपिल गर्दछु।